नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा विशेष गरी हिमालयन हाइड्रो पावर कम्पनीको आइपिओ आउने मिति घोषणा भएको छ। यो कम्पनीको आइपिओ तपाईहरू सबैले भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ कहिलेदेखि आउँदैछ, कम्पनीको अवस्था कस्तो छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित हिमालयन हाइड्रो पावर कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगरमा अवस्थित रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी 2077-78 सालमा -15 रुपियाँ 12 पैसा रहेको छ भने नेटवर्थ 76 रुपियाँ 33 पैसा रहेको छ। यस कम्पनीको अवस्था अहिले नोक्सानीमा रहेको देखिन्छ र यस कम्पनीको पहिलो कारोबार 76 रुपियाँ 33 पैसादेखि 228 रुपियाँ 79 भित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार तल्लो रेन्जमा भयो भने 76 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 228 रुपियाँमा हुनेछ। र यस कम्पनीको आयोजना स्थल कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित रहेको छ भने स्रोत नदी मादी खोला हो। आयोजनाको किसिम रन अफ रिभर रहेको छ। यस आयोजनाको उत्पादन क्षमता 11.88 मेगावाट रहेको छ र यस कम्पनीको विद्युत उत्पादन सुरु भएको मिति 2077 साल 6 महिना 12 गतेदेखि यस कम्पनीले व्यापारिक विद्युत उत्पादन सुरु गरिसकेको छ र विद्युत उत्पादन अनुमति प्राप्त मिति 2075 साल 9 महिना 23 गते गरेको थियो भने विद्युत उत्पादनको अनुमति बहाल रहने अवधि 2104 9 महिना 10 गतेसम्म हुनेछ। र यस कम्पनीको आयोजनाको कुल लागत खर्च 2 अर्ब 64 करोड 36 लाख 2,948 रुपियाँ रहेको छ भने यस कम्पनीको प्रति मेगावाट लागत खर्च 22 करोड 3 लाख 246 रुपियाँ पर्न जान्छ। र यस आयोजनाको लगानी फिर्ता हुने अवधि 9.94 वर्ष रहेको छ भने साधारण लगानी फिर्ता हुने अवधि यो हो र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.07 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब 98 करोड मात्र रहेको छ भने यस पुँजीलाई प्रति किता रु 100 को दरले 1 करोड 98 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँ रहेको छ भने सो पुँजीलाई प्रति किता रु 100 को दरले 1 करोड 9 लाख 50 हजार थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीले आइपिओ निष्कासनपछि चुक्ता पुँजी पनि 1 अर्ब 9 करोड 50 लाख रुपियाँ पुर्याउने लक्ष्य छ। र यस कम्पनीको संस्थापक सेयर धनीको सेयर स्वामित्व आइपिओ निष्कासनपछि 79.45% हुनेछ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको सेयर स्वामित्व 8.22% यस कम्पनीमा रहेको छ भने सर्वसाधारण कर्मचारी समेतको सेयर स्वामित्व 12.33% यस कम्पनीमा हुनेछ। र यस कम्पनीमा खोमबहादुर केसीको अध्यक्ष रहेका छन्, जसको सेयर स्वामित्व 12,79,174 किता रहेको छ भने सुधीर यादवको 2,40,300 किता, त्यसैगरी श्रद्धा रेग्मीको 1,15,000 किता, त्यसैगरी देवराज खत्रीको 1,15,000 किता, मिलन केसीको 2 लाख किता, त्यसैगरी मोनिका थापाको 1,55,000 किता, त्यसैगरी अभिषेक केसीको 2,83,770 किता, त्यसैगरी रामबहादुर सार्कीको 1,35,000 किता, त्यसैगरी डाक्टर भरतबहादुर खत्रीको 3,25,000 किता, त्यसैगरी सानिमा ब्याङ्क लिमिटेडको 5,66,979 किता यस कम्पनीमा सेयर स्वामित्व रहेको छ। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा खोमबहादुर केसी हुनुहुन्छ भने सञ्चालकहरूमा शिवकुमार श्रेष्ठ, मोनिका थापा, सुकुन्दा अधिकारी रहनु भएको छ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। हिमालयन हाइड्रो पावर लिमिटेड कम्पनीले असार 15 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो।
कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको अर्थात् तपाईहरू सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। र कम्पनीले प्रति किता रु 100 को दरले 9 लाख किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको थियो, जसमध्ये 2,81,750 किता मात्र बाँडफाँड भएको छ र बाँकी 6,18,250 किता सहित गरी कुल 19,68,250 किता आइपिओ निष्कासन गर्न लागेको। र यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाहरूले धेरै भरेको देखिएन र स्थानीय बासिन्दाहरूले आइपिओ धेरै नभरेपछि स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओ पनि यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। र निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 39,365 किता सेयर कर्मचारीहरूका लागि कम्पनीले छुट्याएको छ भने 5% अर्थात् 98,413 किता सेयर सामूहिक लगानी कोषका लागि कम्पनीले बाँडफाँड गरेको छ। त्यसैगरी सर्वसाधारणका लागि कम्पनीले 18,30,472 किता छुट्याएको छ। र निष्कासन बन्द छिटोमा असार 19 गते हुनेछ भने ढिलोमा असार 29 गते हुनेछ। आइपिओ नेपाल धितोपत्र बोर्डका स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासप सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। यसका साथै मेरो सेयर वेब तथा वेबसाइटबाट पनि तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 किताका लागि आवेदन दिन पाइनेछ। तर आइपिओ भर्नेहरूको सङ्ख्या अलिकति बढी भएको कारणले गर्दा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी आइआर बी प्लस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। र यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुहोला। र आइपिओ परेपछि अलिकति माथिल्लो रेन्जमा पुगेपछि तपाईहरूले बेच्नुभयो भने राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। अहिले कम्पनीको व्यापारिक विद्युत उत्पादन गरिसके पनि र व्यापारिक रूपमा विद्युत उत्पादन भइसके पनि यस कम्पनीको फन्डामेन्टल त्यति राम्रो भने देखिँदैन। त्यसकारण पनि लङ टर्ममा यस तपाईहरूले लगानी गर्न त्यति उपयुक्त भने यस कम्पनीमा छैन। र तपाईहरूले यस कम्पनीको आइपिओ परेपछि 250 भन्दा माथि कट्यो भने फालिदिँदा पनि हुन्छ।
अहिले नेपालको सेयर बजार बेरिस मार्केटमा चलिरहेको कारणले गर्दा पनि राम्रो राम्रो कम्पनीहरू 200 हाराहारीमा आइसकेको अवस्था छ। त्यसले गर्दा पनि यस कम्पनीको आइपिओ तपाईहरूले माथिल्लो रेटमा बेच्न सकिने अवस्था भने देखिँदैन।
र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ ताजा जानकारी लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।